आज म जनै मन्तर्नको लागि यहाँ आएको छु। अहिले हामी आँधीखोला 1 पञ्चमूल विद्यालयको शिवालय मन्दिरमा छौँ र मैले यहाँ तपाईहरुलाई ठुलो हाम्रो पिपलको रुख पनि देखाएको छु र विद्यालयको वातावरण र म बिस्तारै मन्दिरभित्र प्रवेश गर्दैछु र तपाईहरुलाई मैले यहाँका फुटेजसहित केही जनै सम्बन्धीका जानकारीहरू पनि दिँदै यो भिडियोलाई अन्त गर्नेछु र हामीले केही न केही फुटेजहरू
दिन
जनै मन्तर्दैछौँ।
लिएका छौँ, पूजा गरिरहेका दृश्य यो। र तपाईँको चाहिँ नि यो सनातन धर्मावलम्बीहरूको एक महान चाड, पवित्र चाड हो, जुन प्रत्येक वर्ष साउन महिनाको शुक्ल पक्षको पूर्णिमा तिथिका दिन यसलाई मनाउने गरिन्छ।
गुरु दाइ पुजारी पनि हुनुभएको छ। कतिचोटि सन्ध्या जनै
र जनै चाहिँ मन्तर्दाखेरि यस्तै मन्दिरहरूमा, ताल तलैया यस्ता ठाउँहरूमा पूजाआजा गरेर यसलाई विभिन्न चाहिँ मन्त्रहरूद्वारा यो पूजाआजा गरिन्छ।
जनै
र तपाईँको यसलाई चाहिँ हातहरूमा पनि बाँधिन्छ र जसले व्रतबन्ध गरेका छन् उहाँहरूले जनै लाउने चलन पनि छ र क्वाटी खाने चलनहरू यस्ता कुराहरू चाहिँ थुप्रै किसिमका चाहिँ अब कुराहरू पनि छन्, धेरै कुराहरू हुन्छन्। र तपाईहरुले गुगलमा गएर पनि जनै सम्बन्धी हेर्न सक्नुहुन्छ र यसलाई ऋषि तर्पणी पनि भनिन्छ।
कहाँबाट ल्याउनु भयो?
र अरू सबै कुराहरू मैले यही भिडियोमा विभिन्न कुराहरू समावेश गरेको छु, हेर्नुहोला।
अरे गुरु दर्शन, यो जनै किन मन्तर्नुपर्छ गुरु?
धन्यवाद।
हाम्रो पूर्वजहरूले अग्नि शुद्ध प्रमाणम शुद्धको लागि र आफ्ना पितृदेवहरूलाई
हजुर हजुर हजुर
हाम्रो आचरण शुद्ध गर्नको लागि नै प्रमाणम शुद्धम आचरण भनेर यो मन्त्रहरू, यो जनैहरू मन्त्रनुपर्छ। हाम्रो हिन्दू धर्मको ठुलो महत्त्व आज पर्व भनौँ, आज पर्वको दिन हो।
हजुर हो।
र यो हामीले धागाहरू भन्छौँ,
आज गायत्री मन्त्र सुनेका दिनहरू होइन, अब त्यो जनै लगाउने त्यो कुराहरू है, त्यो आत्मज्ञानहरू भयो,
गायत्री मन्त्र सुनेकाले जनै सबै आत्मज्ञानहरू विश्वास बढ्छ।
विश्वास हो त्यसरी। हस् हुन्छ गुरु, ल नमस्कार। के गर्दै हुनुहुन्छ दाइ?
नमस्कार। आज जनै पूर्णिमाको दिन, अब यो हिन्दूहरूको महान चाड पनि
नमः। चाड
र हजुरलाई विश्वास लाग्छ नि होइन यो चाहिँ धर्म कर्ममा?
एकदम भयो नि। अब हाम्रो चाहिँ हिन्दू धर्मको एउटा महत्त्वपूर्ण चाहिँ दिन पनि हो र जनै मन्तर्ने हाम्रो यहाँ गुरुले चाहिँ अब जुन पढिराख्नु भएको छ र फुलपत्र चाहिँ अब चढाउने, अब उहाँको विधि अनुसार जान पऱ्यो, त्यो अनुसारले काम गर्नु पऱ्यो नि त।
हजुर। पऱ्यो भनेपछि हजुरले के गर्दै हुनुहुन्छ त अहिले पूजा?
म अहिले कर्ता रूपमा
ए कर्ता हुनुहुन्छ। ल ल राम्रोसित एकदम भक्ति है, भक्तिपूर्वक।
शिवजीको मन्दिरमा रुद्री पाठ गरेर जलधारा,
रुद्री पाठ गरेर जलधारा चलाएर त्यसपछि चाहिँ पूजा हुँदैछ
हस् ल,
रुद्री
है।
हस् हुन्छ हुन्छ ल।
पाठ, वेद पाठ।
घन्टी बजाउनु भयो नि होइन?
कसैले मेरोमा भन्दैनन्। ए हामी यहाँ अगाएको त कति कतिखेर आउँछ। केटाहरूको होला। अहिले पानीको पछि गरौँला, यहाँ पहिला बाँध्नु पऱ्यो।
जनै लाएर राम्रो होस्, भगवान् ईश्वरले रक्षा गरून् सब जनतालाई।
हो हो, जनै लगाएपछि राम्रो हुन्छ होइन दाइ? जनै मन्तर्नु भयो नि।
ओहो, ल टेकुले ल्याएछन् के बल्ल जनै त होइन? कति ल्याएछौ बाबु? ए 6-7 जनाका हुन्? ल ठिक छ।
जनैपूर्णिमाको शुभकामना। हामीले आज यी जनै मन्तरेर यसरी धुमधामका साथ जनैपूर्णिमा मनाउँदैछौँ।
हस् है, आजको एकदम महत्त्वपूर्ण।
महत्त्वपूर्ण। यसलाई हिन्दूहरूले राखी पनि भन्छन्।